अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। तौहीदका प्रकारहरु। पछिल्ला अध्यायमा यो कुरो स्पष्ट भइसकेको छ कि तौहीदको अर्थ के हो भने अल्लाहलाई रबुबियत एक रब मालिक मान्नु, उलुहियत एक मात्र पूज्य मान्नु र समस्त नाम र विशेषताहरूमा विशेष गर्नु। यस प्रकार तौहीद तीन प्रकारको छ। नम्बर 1, अल्लाहमाथि विश्वास राख्नु कि अल्लाह नै सबैलाई जन्म दिने र जीविका दिनेवाला हो र सम्पूर्ण समस्याको समाधान गर्नु र जीवित राख्नु व मार्नु इत्यादि सबै उसको हातमा छ। नम्बर 2, यस कुरोमाथि विश्वास ईमान राख्नु कि वास्तविक पूज्य योग्य अल्लाह नै हो, अत सम्पूर्ण प्रकारका पूजाहरू मात्र अल्लाहको लागि नै गर्नु हो, जसको कुनै पनि साझेदार छैन। जस्तै उसित प्रार्थना गर्नु, डर्नु र ऊमाथि भरोसा विश्वास गर्नु इत्यादि। त्यसर्थ हामी अल्लाहसित नै प्रार्थना गरौँ, ऊमाथि मात्र भरोसा गरौँ, मात्र उसित सहायता तथा उसको शरण मागौँ। यसै तौहीदलाई लिएर सबै रसुल सन्देष्टाहरू आएका थिए। जस्तै अल्लाह तालाले भन्नुभएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम वलक़द बाअस्ना फी कुल्लि उम्मतिन रसूला अन इअबुदुल्लाह वज्तनिबुत तागूत। हामीले प्रत्येक समूहमा सन्देष्टा रसूल पठाए कि तिमीहरू मात्र अल्लाहको पूजा गर्नु र तागूतबाट बच्नु। सुरा नहल। तागूतको अर्थ के हो भने ती सम्पूर्ण वस्तुहरू जुनको पूजा अल्लाह बाहेक भइरहेको छ र तौहीदका यसै प्रकारलाई नवीन तथा प्राचीन सम्पूर्ण काफिरहरूले अस्वीकार गरे। उदाहरणार्थ कुरआनमा उनीहरूको भनाइ यस प्रकार आएको छ, अजअलल आलिहत इलाहन वाहिदा इन्न हाज़ा लशैउन उजाब। के उसले सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यी सम्पूर्ण देवताहरूलाई मात्र एउटा देवता बनाए दिएको छ? यो त धेरै आश्चर्यजनक कुरो हो। सुरा साद। नम्बर 3, अल्लाह तालाको सम्पूर्ण नाम र विशेषताहरूमाथि बिना कुनै किसिमको हेरफेर र अदली बदली गरी ईमान र विश्वास राख्नु। जस्तो कुरआनमा र हदिसमा उल्लेख गर्नु भएको छ। जस्तै अल्लाहले आफ्नो नाम हय्युल व कय्युम राखेको छ। अब हाम्रो कर्तव्य के हो भने हामी यसमाथि विश्वास र ईमान राखौँ कि हय्युल अल्लाहको नाम मध्ये एउटा नाम हो र साथै यो पनि अनिवार्य छ कि यस नामको जुन विशेषता छ उमाथि पनि विश्वास गरौँ। अर्थात् अल्लाह सधैँदेखि जीवित छ र ऊ कदापि मर्न सक्दैन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।
आमीन।